2018 साल मङ्सिर 3 गते पोखराको पार्दिबाँध एउटा सामान्य उद्घाटन कार्यक्रम चलिरहेको थियो। सोही बीचमा अचानक एउटा यस्तो घोषणा भयो जसले यो देशको नक्सा, भूगोल र भविष्यलाई सधैँका लागि बदल्नेवाला थियो। राजा महेन्द्रले त्यही भिडबाट एउटा यस्तो मास्टर प्लान सुनाए जसको कल्पनासम्म कसैले गरेको थिएन। घोषणा थियो एउटा यस्तो मेगा प्रोजेक्टको जसले देशलाई एक कुनाबाट अर्को कुनासम्म जोड्नेवाला थियो। त्यो घोषणा थियो महेन्द्र राजमार्गको, देशको लाइफलाइनको, एउटा त्यस्तो बाटोको जसले आज देशको करिब 90% आवागमन सम्हालेको छ। एकछिन सोच्नुहोस् त, यदि राजा महेन्द्रले त्यो आँट नगरेको भए आज के हुन्थ्यो? आज पनि हिमाल, पहाड र तराई एकअर्काका लागि पराई नै हुन्थ्यो होला। शून्य स्रोत, शून्य बजेट, तर भिजन यति विशाल कि नेपालको सबैभन्दा ठुलो लाइफलाइन बन्यो। जुन साहस र दूरदृष्टिले यो असम्भव कामलाई सम्भव बनायो, उसैको सम्मानमा यसको नाम राखिएको थियो महेन्द्र राजमार्ग। तर समय सधैँ उस्तै कहाँ रहन्छ र? राजनीति फेरियो, सत्ता र व्यवस्था परिवर्तन भयो। बिस्तारी सरकारी कागजमा पनि यसको नाम महेन्द्र राजमार्गबाट परिवर्तन गरेर पूर्व पश्चिम राजमार्ग लेख्न थालियो। जसले देशलाई जोड्न धरातल दियो, उसैको नाम एउटा राजनीतिक डिबेट बन्यो, महेन्द्र राजमार्ग भन्ने कि पूर्व पश्चिम राजमार्ग। समय बदलिएसँगै सत्ताको चाबी एक युवाको हातमा आयो। 2019 साल वैशाख 1 गते, जुन दिन राजा महेन्द्रले यो राजमार्गको काम सुरु गरेका थिए, ठ्याक्कै त्यही दिन पारेर दशकौँपछि 2083 साल वैशाख 1 गतेको दिन प्रधानमन्त्री बालेन्द्र शाहले महेन्द्र राजमार्गकै पुरानो नाम घोषणा गरिदिए। यो एउटा निर्णयले वर्षौं पुरानो बहसलाई फेरि सतहमा ल्याइदिएको छ। आखिर शून्य स्रोत र साधनको बीचमा त्यो बेला यो राजमार्ग कसरी बन्यो? एउटा सडकले कसरी टुक्रिएको देशलाई एउटै धागोमा उनेर राख्यो? अनि एउटा नामलाई लिएर किन यति धेरै राजनीति र सङ्घर्ष भइरहन्छ? आजको यो भिडियोमा हामी इतिहासको त्यही बिन्दुमा फर्किनेछौँ जहाँबाट यो मास्टर प्लान, यो राजमार्ग र यो सिङ्गो कहानी सुरु भएको थियो। इतिहासको पानालाई अलिकति पछाडि पल्टाएर हेर्ने हो भने एउटा यस्तो समय थियो जसको कल्पना मात्र गर्दा पनि आज हामीले आफ्नो विगत कस्तो थियो भन्ने कुरा स्पष्ट ढङ्गले महसुस गर्न सक्छौँ। त्यो बेलाको बाटोघाटोको अवस्था सुन्दा हामीलाई आज पनि पत्ताउन गाह्रो हुन्छ। आफ्नै देशको पूर्वबाट पश्चिम जानु पर्यो भने पनि सिधा बाटो नै थिएन। तराईका बाक्ला जङ्गल र पहाड छिचल्नुभन्दा मान्छेहरू बरु इन्डिया पस्थे, उताको ट्रेन वा बाटो प्रयोग गर्थे अनि बल्ल फेरि बोर्डर काटेर नेपाल छिर्थे। आफ्नै देशमा यात्रा गर्दा पनि अर्काको देशको भर पर्नुपर्ने अवस्था थियो। राणाकालको बेला काठमाडौँमा अलिअलि बाटो त थियो, तर यहाँ गुड्ने राणाहरूका गाडी समेत मान्छेले काँधमा बोकेर पहाड कटाउँदै भित्राउनु पर्थ्यो। बिस्तारै व्यापारका लागि रक्सोल, वीरगञ्ज हुँदै अम्लेखगञ्जसम्म 24 किलोमिटरको रेलवे सेवा सुरु भयो। अम्लेखगञ्जदेखि भीमफेदीको घोरसिङसम्म मोटर बाटो त बन्यो, तर काठमाडौँ सामान ल्याउन घोरसिङदेखि मातातीर्थसम्म रोपवेकै भर पर्नुपर्ने अवस्था थियो। यही बीचमा विक्रमसम्म 2009मा भारतको सहयोगमा वीरगञ्जदेखि काठमाडौँ जोड्ने त्रिभुवन राजपथ बन्यो र 2010 सालमा यो सञ्चालनमा आयो। यो बाटोले काठमाडौँलाई त जोड्यो, तर सिङ्गो देशलाई जोड्ने कुनै त्यस्तो सडक नै थिएन। त्यो बेलाको हुलाकी मार्ग नामको मात्र गोरेटो थियो। नयाँ मुलुक भनेर चिनिने बाँके, बर्दिया, कैलाली र कञ्चनपुर त यसले छोएको पनि थिएन। जताततै बाक्लो जङ्गल, नदीमा पुल छैन। आफ्नै छिमेकी जिल्ला जान पनि इन्डियन रेल वा बाटोको भर पर्नुपर्ने। एउटा स्वतन्त्र देशको लागि योभन्दा ठुलो बेइज्जती के हुन सक्थ्यो र? विक्रमसम्म 2011 साल राजा त्रिभुवनको युग सकिएपछि राजगद्दीमा नयाँ अनुहार आयो। उनी थिए राजा महेन्द्र। देशको यो जीर्ण अवस्थालाई चिरेर विकासको गतिलाई बढाउने उनमा एउटा बेग्लै हुटुटी थियो, तर ग्राउन्ड रियालिटी भन्ने एकदमै फरक थियो। त्यति बेला हामीसँग न कुनै ठुला आधुनिक मेसिनहरू थिए, न त काम गराउन सक्ने पढे लेखेका इन्जिनियरहरू। विकासको पहिलो खुड्किलो भनेकै सडक हो, तर हामीसँग पुरै देशभरिमा एउटा गतिलो राजमार्ग थिएन। अरूको देशको भर पर्नुपर्ने बाध्यतालाई तोड्न महेन्द्रले एउटा विशाल सपना देखे। काम सुरु गर्न त्यति सजिलो थिएन। राजमार्ग निर्माणको कामलाई सिस्टममा ल्याउन उनले विक्रमसम्म 2014 सालमा सार्वजनिक निर्माण विभागको स्थापना गरे। यो नेपालमा सिस्टमेटिक तरिकाले पूर्वाधार बनाउने पहिलो स्टेप थियो। त्यसपछि इतिहासले अलिकति कोल्टी फेर्यो। विक्रमसम्म 2015को राजनीतिक उथलपुथलपछि राजा महेन्द्रले सत्ताको लगाम आफ्ना हातमा अझ कडा रूपमा कसे। शासनमा पकड बलियो भएसँगै विकासका कामहरू पनि एकाएक स्पिडअप हुन थाले। त्यही रफ्तारको बीचमा विक्रमसम्म 2018 साल मङ्सिर 3 गते पोखराको पार्दिबाद उद्घाटनमा उनले त्यो मास्टर प्लान सुनाएसँगै रातारात यसको विस्तृत रिपोर्ट अर्थात् डिपिआर समेत तयार गरियो र त्यसको केही महिनापछि नयाँ वर्षको पहिलो दिन विक्रमसम्म 2019 साल वैशाख 1 गते उनले नवलपरासीको गैँडाकोटमा यो राजमार्गको शिलान्यास गरे। गैँडाकोट नै रोज्नुको पछाडि एउटा खास कारण थियो। त्यहाँबाट पूर्वको मेची र पश्चिमको महाकालीको दूरी लगभग बराबर पर्थ्यो।
र यही मध्यबिन्दुबाट नेपालको भूगोललाई सधैँका लागि बदल्ने एउटा महाअभियानको काउन्टडाउन सुरु भयो। यति विशाल प्रोजेक्ट एकैपटक वा एउटै स्रोतबाट पुरा गर्नु लगभग असम्भव थियो, तर यसको पछाडि एउटा बलियो र डेडिकेटेड टिम उभिएको थियो। आयोजनाको लिडरसिप स्वयं राजा महेन्द्रले गरिरहेका थिए। यसको एडमिनिस्ट्रेटिभ र पोलिटिकल पाटो सम्हाल्ने जिम्मा तत्कालीन यातायात मन्त्री कीर्तिनिधि विष्ट र सहायक मन्त्री केदारमान व्यथितले लिएका थिए। कागजमा कोरिएको यो योजनालाई फिल्डमा उतार्ने मुख्य टेक्निकल ब्रेन थिए इन्जिनियर वीरेन्द्र केशरी पोखरेल। विक्रम सम्वत 2011मा कोलकाता युनिभर्सिटीबाट इन्जिनियरिङ सकेर अमेरिकाबाट फर्दर स्टडिज गरेर फर्केका पोखरेलले यो पुरै बाटोको ब्लुप्रिन्ट तयार गर्ने जिम्मा पाएका थिए। बाक्लो जङ्गलमा जमिनबाट बाटो पहिलाउन असम्भव भएपछि नेपालमै पहिलोपटक जहाजबाट हवाई सर्वे गरेर यसको राजमार्गको रेखा कोरिएको थियो। चुनौतीहरू सामान्य थिएनन्। त्यति बेलाको यो हाइवेको टोटल बजेट नेपालको वर्षभरिको राष्ट्रिय बजेटभन्दा झन्डै 6 गुणा ठुलो थियो। जब प्रोजेक्टमा बजेटको अभाव देखिन थाल्यो, त्यही बेला एउटा यस्तो अचम्मको कुरा भयो जसले सिङ्गो देशको साइकोलोजी नै बदलिदियो। त्यो थियो तत्कालीन रानी रत्नराज्य लक्ष्मीदेवी शाहको हिराको औँठी। राजमार्ग निर्माणको लागि पैसा जुटाउन रानीले आफ्नो हातको हिराको औँठी महेन्द्र राजमार्ग कोषमा दान गर्ने घोषणा गरिन्। सोच्नुहोस् त, के एउटा औँठी बेचेर 1000 किलोमिटर लामो बाटो बन्ने पैसा आउँछ त? पक्कै आउँदैन। तर इतिहासकारहरू भन्छन् कुरा पैसाको थिएन, यो एउटा यस्तो इमोसनल कल थियो जसले सिधा जनताको सेन्टिमेन्टमा हिट गर्यो। देशकी महारानीले नै बाटो बनाउन आफ्नो गहना फुकालेर दिन्छन् भने हामीले पनि आफ्नो देशको लागि किन नगर्ने? यो एउटा प्रश्नले रातारात देशभरि नेसनलिजमका आगो बालिदियो। चन्दा सङ्कलनको यस्तो लहर चल्यो कि मान्छेहरूले आफ्नो क्षमता अनुसार पैसा, सुन, चाँदी जे छ त्यही दान गर्न थाले। र त्यसपछि जे भयो त्यो इतिहासमै एकदमै रेयर मुभमेन्ट थियो। आफ्नै देशभित्र हिँड्न, आफ्नै बाटो बनाउँछौँ भन्ने भाइब यति स्ट्रङ भयो कि हजारौँ सर्वसाधारण नेपालीहरू स्वतस्फूर्त रूपमा घरबाटै सातो सालाम बोकेर सडक खन्न निस्किए। कसैले एक रुपियाँ पारिश्रमिक लिएनन्, महिनौसम्म पसिना बगाएर श्रमदान गरे। तर यो श्रमदान त्यति सजिलो थिएन। एकातिर भोक र थकाइ थियो भने अर्कोतिर तराईको त्यो ज्यानमारा मलेरिया अर्थात् औलो रोगको डर। न त हामीसँग पर्याप्त औषधि थियो न त अस्पताल। बाटो खन्दा खन्दै कतिपय कामदारलाई त कडा ज्वरोले समात्यो र केहीले त अकालमै ज्यान समेत गुमाउनु पर्यो। यो राजमार्ग केवल ढुङ्गा र अलकत्राले मात्र होइन, हाम्रा पुर्खाले बगाएको रगत र पसिनाको जगमा उभिएको छ। त्यसैले महेन्द्र राजमार्गलाई ढुङ्गा र अलकत्राको बाटो मात्र भन्नु इतिहासकै सबैभन्दा ठुलो भुल हुनेछ। काम अघि बढ्दै जाँदा यो प्रोजेक्टलाई छुट्टा छुट्टै सेक्सनमा बाँडियो र अन्तर्राष्ट्रिय प्राविधिक तथा आर्थिक सहयोग जुटाउन थालियो। सुरुमा छिमेकी राष्ट्र इन्डियासँग सहयोगको प्रस्ताव राखियो, तर सुरक्षा र रणनीतिक कारण देखाउँदै भारतले त्यति बेला खासै चासो देखाएन। भारतलाई लागेको थियो नेपालले अरू कोहीबाट पनि सहयोग जुटाउन सक्दैन, तर यहाँनिर भारतको अनुमान गलत साबित भयो। राजा महेन्द्रले कूटनीतिक मास्टर स्ट्रोक चलाउँदै रुससँग हात मिलाए। जब रुसको सहयोगमा ढल्केबर पथलैया खण्ड धमाधम बन्न सुरु भयो र उता चीनसँग मिलेर अरनीको राजमार्ग खन्ने सम्झौता भयो, तब मात्र भारत र पश्चिमा देशहरू झस्किए। उत्तरतिरबाट चीन र दक्षिणतिरबाट रुसको प्रभाव बढ्ने डरले गर्दा हिजो आलटाल गर्ने भारत र अमेरिका समेत आज यो प्रोजेक्टमा लगानी गर्न तछाड मछाड गर्दै आइपुगे। यो राजा महेन्द्रको यस्तो कडा कूटनीतिक चाल थियो जसले शक्तिशाली देशहरूलाई नेपालको विकासमा प्रतिस्पर्धा गर्न बाध्य बनाइदियो। यसरी कूटनीतिक दाउपेचको बीचमा यो राजमार्ग विभिन्न देशको प्रविधि र लगानीको एउटा कमन गार्डन जस्तो बन्न पुग्यो। मेचीदेखि ढल्केबरसम्मको पूर्वी खण्ड बनाउने जिम्मा इन्डियाले लियो। हेटौडादेखि नारायणगढसम्मको बाटो अमेरिकाको सपोर्टमा एसियन डेभलपमेन्ट बैङ्क मार्फत बन्यो। त्यसै गरी नारायणगढदेखि बुटोलसम्मको खण्ड युकेले बनाइदियो भने बुटोलदेखि कोलपुरसम्मको पश्चिम खण्डको जिम्मा फेरि इन्डियाले नै लियो। तर यो राजमार्गको यात्रा सोचे जस्तो सजिलो थिएन। एउटा यस्तो समय आयो जसले सिङ्गो देशको राजनीति नै हल्लाइदियो। त्यो थियो कोलपुरदेखि बनाबासासम्मको बाटो। विश्व ब्याङ्कको लगानीमा खुल्ला प्रतिस्पर्धा हुँदा यो काम गर्ने जिम्मा चिनिया company China Road and Bridge इन्जिनियरिङले पायो। तर भारतीय सिमानाको जम्मा 30 किलोमिटर नजिक चिनिया इन्जिनियरहरू आउनु भनेको भारतका लागि ठुलो टाउको दुखाइ बन्यो। दबाब यति बढ्यो कि भारतीय प्रधानमन्त्री राजीव गान्धीले आफ्नै विशेष दूत पी शिवशङ्करलाई काठमाडौँ पठाएर यो चिनिया ठेक्का रद्द गर्न सिधा अल्टिमेटम दिए। एकातिर अन्तर्राष्ट्रिय नियम थियो, अर्कोतिर छिमेकीको सिधा हस्तक्षेप। यहाँ त्यही बेला जन्मियो एउटा नेपालीको राष्ट्रिय स्वाभिमान। तत्कालीन यातायात मन्त्री हरिचन्द्र महतले म यो कागजमा सही गर्दिनँ भन्दै कुर्सीभन्दा देशको इज्जतलाई ठुलो ठानेर मन्त्री पदबाटै राजीनामा दिए। अन्तत यो काम इन्डियाले नै लियो। तर हरिचन्द्र महतको त्यो साहसलाई इतिहासले कहिले बिर्सने छैन। यही राजनीतिक खिचातानीका बीच 2050मा कर्णाली पुल बनेपछि मात्रै सुदूरपश्चिम पूर्ण रूपमा जोडियो र विक्रमसम्म 2057मा बल्ल यो 38 वर्ष लामो सपना साकार भयो। यसरी फरक फरक देशको टेक्नोलोजी, हजारौँ नेपालीको पसिना र एउटा स्ट्रङ पोलिटिकल डिसिजनको सङ्गमबाट यो राजमार्ग तयार भयो। यसले छरिएर रहेको नेपाललाई साँच्चै नै एउटा जियोग्राफिकल र इमोसनल धागोमा बाँध्न सफल भयो।
2019 सालमा गैडाकोटबाट सुरु भएको यो प्रोजेक्ट त्यति सजिलै र छिटै सकिने अवस्थाको थिएन। यो पुरै मास्टर प्लान कम्प्लिट हुन करिब 38 वर्ष लाग्यो। बल्ल विक्रमसम्म 2057मा गएर यसको अन्तिम पश्चिमी खण्डको काम पुरा भयो। यसरी देशलाई पूर्वदेखि पश्चिमसम्म एउटै रेखामा जोड्ने त्यही भिजन र दृढ इच्छा शक्तिलाई सम्मान गर्दै यो राजमार्गलाई महेन्द्र राजमार्गको नाम दिइएको थियो। आज हामी जुन महेन्द्र राजमार्ग वा पूर्व पश्चिम राजमार्ग भनेर कुरा गर्दैछौँ, यो पूर्वको मेचीनगरदेखि पश्चिमको भीमदत्तसम्म तराई बेल्ट हुँदै फैलिएको छ। यसको कुल लम्बाइ करिब 1027देखि 1030 किलोमिटरसम्म रहेको छ। यो नेपालको सबैभन्दा लामो हाइवे मात्र होइन, साँच्चै भन्नुपर्दा यो सिङ्गो देशलाई जोड्ने धागो हो। यो सडक बनेपछि हुलाकी मार्गको त्यो पुरानो सास्ती, महिनौ लाग्ने पैदल यात्रा र महँगो भाडाको बाध्यता मात्र हटेन, आफ्नै देशमा हिँड्न इन्डियन भूमि प्रयोग गर्नुपर्ने झन्झट सधैँका लागि अन्त्य भयो। 500 भन्दा बढी साना ठुला पुलहरू भएको यो राजमार्ग नेपाल भारत बोर्डर नजिकैबाट जाने हुनाले यसले इन्टरनेसनल ट्रेडमा पनि एउटा ठुलो इम्प्याक्ट ल्यायो। छोटकरीमा भन्नुपर्दा यो बाटो बन्नु भनेको मोडर्न नेपालको इकोनोमी र सोसाइटीको ढोका खोल्नु थियो। यही मुख्य राजमार्गलाई आधार बनाएर पछि पहाडदेखि हिमालसम्म र गाउँदेखि सहरसम्म जोड्ने अन्य हजारौँ शाखा सडकहरू बने। आज नेपालका कुना काप्चासम्म पुग्ने जुन सडक सञ्जाल हामी देख्छौँ, यी सबैको प्रस्थान बिन्दु वा जोडिने मुख्य आधार यही महेन्द्र राजमार्ग नै हो। बिजनेस र स्ट्राटेजिक हिसाबले हेर्ने हो भने यो हाइवेले एउटा गेम चेन्जरको भूमिका खेल्यो। सोच्नुहोस् त, मेचीनगर, इटहरी, विराटनगर, जनकपुर, वीरगञ्ज हुँदै भरतपुर, बुटोल, नेपालगञ्ज र भीमदत्त जस्ता ठुला इन्डस्ट्रियल हबहरूलाई एउटै लाइनमा कनेक्ट गरिदियो। बिर्तामोड, दमक, इनरुवा, लाहान, बर्दिवास र नारायणगढ जस्ता सहरहरू आज यति धेरै विकसित हुनुको पछाडि यही राजमार्गको मुख्य हात रहेको छ। तपाईँ बिहान उठेर चिया पिउनुहुन्छ, तर कहिले सोच्नु भएको छ त्यो चिया कहाँबाट आयो? हुनसक्छ झापा वा इलामबाट आएको हो। तपाईँको भान्सामा पाक्ने चामल सायद कैलाली वा बाँकेको खेतबाट आएको हुनसक्छ। तपाईँको हातमा भएको मोबाइल, लुगा र नुन तेल जस्ता दैनिक प्रयोगका धेरै सामानहरू इन्डियाको बोर्डरबाट नेपाल भित्रिन्छन्। तर यी सबै सामान तपाईँको घरसम्म कसरी आइपुग्छन् त? देशभर साना ठुला धेरै बाटाहरू होलान्, तर ती सबैलाई जोड्ने मुख्य ब्याकबोन भनेकै एउटै हो, महेन्द्र हाइवे। यो हाइवे एउटा यस्तो नेटवर्क हो जसमा देशका ठुला ठुला नाकाहरू जोडिएका छन्। चाहे त्यो काकरभिट्टा र विराटनगर होस्, नेपालको सबैभन्दा व्यस्त वीरगञ्ज नाका होस् वा पश्चिमतिरका भैरहवा, नेपालगञ्ज, धनगढी वा महेन्द्रनगरका किन नहुन्, यी सबै नाकाबाट छिर्ने सामानहरू पहिला यही हाइवेमा आइपुग्छन् अनि मात्रै देशभर फैलिन्छन्। अब एकछिन इमेजिन गर्नुहोस् त, यदि यो मुख्य बाटो केही समयका लागि बन्द भयो भने के हुन्छ? पुरै सिस्टम नै कोल्याप्स हुन्छ। बजारमा सामानको सर्टेज सुरु हुन्छ, पेट्रोल डिजेलको सप्लाई रोकिन्छ र हाम्रो डेली लाइफमा ठुलो असर पर्छ। त्यसैले यो केवल एउटा रोड मात्र होइन, यो त देशलाई चलाइराख्ने मुख्य नसा जस्तै हो। यही बाटोमा हजारौँ ट्रक, बस र बाइकहरू गुडिरहेका हुन्छन्। हरेकको आफ्नै स्टोरी छ। कोही जबका लागि सहर जाँदैछन्, कोही बिरामी बोकेर हस्पिटल दौडिरहेका छन् र कोही चाहिँ वर्षौँपछि घर फर्किँदैछन्। यो हाइवेसँगको हाम्रो सम्बन्ध भनेको भूगोलको मात्र होइन, यो त हाम्रो निड्स, हाम्रो फिलिङ्स र हाम्रो बाँच्ने आधारसँग जोडिएको छ। काकरभिट्टादेखि महेन्द्रनगरसम्म यो बाटोले हामी सबैलाई एकै ठाउँमा उनेको छ। महेन्द्र राजमार्गको इतिहासमा एउटा रोचक तथ्य के छ भने विक्रम सम्वत 2019मा यसको शिलान्यास हुँदा यसको नाम पूर्व पश्चिम राजमार्ग नै थियो। तर निर्माणकै बीच विक्रम सम्वत 2028मा राजा महेन्द्रको निधन भएपछि उनको त्यो विशाल भिजनको सम्मानमा तत्कालीन सरकारले यसको नाम महेन्द्र राजमार्ग राखिदियो, जसलाई नेपाली जनताले दशकौँसम्म गौरवका साथ स्वीकारे। तर समय बदलियो। 2062-63को परिवर्तनपछि सरकारी कागजबाट राजाको नामहरू हटाउने क्रममा यो नाम पनि परिवर्तन गरियो र नयाँ राजमार्गहरूमा विभिन्न नेताहरूको नाम राख्ने ट्रेन्ड सुरु भयो। कतै बीपी हाइवे, कतै मदन भण्डारी हाइवे त कतै पुष्पलाल हाइवे राखियो। यी सबै नेताहरूको आफ्नै योगदान र राजनीतिक महत्त्वहरू छन्। तर एउटा कुरा के बिर्सिनु हुँदैन भने नाममा जतिसुकै राजनीति भए पनि योगदानको भने सधैँ कदर हुनुपर्छ। अहिले दशकौँपछि बालेन सरकारले यसलाई फेरि महेन्द्र राजमार्गकै पुरानो पहिचान दिने घोषणा गरेका छन्, जसले एउटा कुरा प्रश्न पारेको छ, विकास र इतिहास कुनै राजनीतिक घेरामा कैद हुनु हुँदैन। जसले देशलाई जोड्ने आधार दियो उसलाई सम्मान दिनु नै इतिहासप्रतिको न्याय हो। तर के केवल नाम फेरेर मात्र जिम्मेवारी पुरा हुन्छ त? 6 दशक अघि पुर्खाहरूले विभिन्न सङ्घर्ष तथा कठिनाइसँगै लडेर यो राजमार्ग त बनाए, तर आज यसको नियमित मर्मत सम्भार र स्तरोन्नति गर्नु हाम्रो लागि सबैभन्दा ठुलो चुनौती बनेको छ। आज यही राजमार्गमा दैनिक हुने दुर्घटना, सडक विस्तारको नाममा उडिरहेको धुलो हिलो र घन्टौँ ट्राफिकको जामले जनताको बिचल्ली बनाएको छ। ठेकेदारको लापरवाही र मर्मतमा हुने सरकारी ढिलासुस्तीले गर्दा वर्षौँसम्म बाटोको हालत उस्तै छ। जनता अब आश्वासनले थाकिसके, उनीहरूलाई परिणाम चाहिएको छ।
यसैबीच नयाँ सरकारले यो राजमार्गलाई आगामी 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवेको मापदण्डमा पुर्याउने जुन प्रतिबद्धता जनाएको छ, त्यो समयमै पुरा हुनुपर्छ। यदि यो प्रतिबद्धता पुरा भयो र यो लाइफलाइन साँच्चै सुरक्षित अनि आधुनिक भयो भने मात्र राजा महेन्द्रले देखेको त्यो समृद्ध नेपालको सपनाले सही अर्थमा पूर्णता पाउनेछ, किनकि उनको एउटै अठोट थियो, म मरे पनि मेरो देश बाँचिरहोस्।